नमस्ते साथीहरू, यो चाहिँ हाम्रो करुणा फाउन्डेसन नेपालको प्रोग्राम आर्थिक वर्ष 2082-83 को वार्षिक समीक्षा कार्यक्रमको दृश्य हो। हामी विराटनगरको इस्टर्न स्टार होटलमा चाहिँ यो प्रोग्राम सम्पन्न भइसकेको छ। अनि सम्पन्न भइसके पछाडि चाहिँ मैले यो भिडियो बनाउँदैछु होइन। मलाई अहिले पनि अलिकति गाह्रै भइरहेको छ, गर्मी यति धेरै थियो होइन। म पनि पहिले तल बसेको भए पनि एकदमै गाह्रो हुने रहेछ अहिले चाहिँ। अनि हाम्रो यो भिडियोमा तपाईँले देखिराख्नु भएको चाहिँ हाम्रो दुर्गा म्याम हो होइन। दुर्गा म्याम चाहिँ सामाजिक विकास मन्त्रालयमा चाहिँ हाम्रो सामाजिक विकास महाशाखा प्रमुख भएर कार्यरत हुनुहुन्छ। अनि करुणा फाउन्डेसन नेपाल भन्ने बित्तिकै चाहिँ अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम चाहिँ सम्झिनुहुन्छ धेरैजनाले होइन। करुणाले चाहिँ विशेष गरी चाहिँ अपाङ्गताको क्षेत्रमा नै काम गरिरहेको छ र कोशी प्रदेशका हाल चाहिँ खोटाङ, उदयपुर, तेह्रथुम, झापा, ताप्लेजुङका जिल्लाहरूमा चाहिँ करुणा फाउन्डेसनको साझेदारीमा कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम भने चाहिँ केही ठाउँमा चाहिँ प्रोग्राम चाहिँ करुणा चाहिँ छैन साझेदारको रूपमा, तर पनि यो कार्यक्रमले चाहिँ निरन्तरता पाइरहेको अवस्था छ कोशी प्रदेशको कुरा गर्दाखेरि होइन। यतिकैमा चाहिँ यो हाम्रो पहिलो दिन कार्यक्रमको, 2 दिनको प्रोग्राम हो। अनि पहिलो दिन चाहिँ हामीले यतिकैमा दुर्गा म्याम बोलिसके पछाडि चाहिँ हाम्रो योगेन्द्र गिरी सर हुनुहुन्छ। उहाँ चाहिँ योगेन्द्र गिरी सर एकदमै लामो समयसम्म करुणा फाउन्डेसनमा काम गरेर चाहिँ उहाँले चाहिँ छोड्नु भएको हो होइन। करुणा फाउन्डेसन छोडेर जानुभएकोले हामीले उहाँलाई बिदाई गऱ्यौँ। दिनभरको सेसन सके पछाडि, प्रेजेन्टेसनहरू सकिए पछाडि चाहिँ हामीले यसरी बर्थडे पनि मनायौँ। हाम्रो दुईजना साथीहरूको बर्थडे रहेको थियो। अनि त्यही भएर चाहिँ हामीले उहाँहरूको बर्थडे सेलिब्रेसन गऱ्यौँ यसरी साथीहरू होइन। यो चाहिँ लर्निङ कर्नर हो होइन। यो बर्थडे सेलिब्रेसन गर्नुभन्दा अगाडिकै प्रोग्राम थियो। आज दिउँसोकै, आज होइन, अस्ति दिउँसोकै सेड्युलमा थियो पहिलो दिनको। यो चाहिँ हाम्रो लर्निङ कर्नर होइन, एकदमै नयाँ थियो करुणाको यो presentation, yearly presentation, semi annually review meeting चाहिँ फिजिकल्ली भइराख्दाखेरि यो चाहिँ अलिकति डिफ्रेन्ट थियो। यो चाहिँ सोलुखुम्बु जिल्लाको, तपाईँले खोटाङको देख्नुभयो, ओखलढुङ्गाको देख्नुभयो होइन, अनि उदयपुरको, यसरी डिस्ट्रिक्ट वाइज चाहिँ प्रेजेन्टेसन थियो। उदयपुर जिल्लामा पनि कार्यक्रम सञ्चालनमा रहेको छ साथीहरू होइन। यो सोलुखुम्बु हो। सोलुखुम्बु जिल्ला चाहिँ पहिलो ब्याच 1 र ब्याच 2 गरेर दुईवटा प्रोग्रामहरू सञ्चालन भइरहेको छ। सोलुखुम्बु जिल्ला चाहिँ फर्स्ट हुनुभएको थियो। पछि चाहिँ यो चाहिँ उदयपुरको प्रेजेन्टेसन हो। अनि सोलुखुम्बु जिल्ला चाहिँ ब्याच 1बाट फर्स्ट हुनुभएको थियो भने तेह्रथुम जिल्ला चाहिँ ब्याच 2बाट चाहिँ फर्स्ट हुनुभएको थियो र केही नगदसहित प्राइज पनि पाउनु भएको थियो होइन। यो ओखलढुङ्गाको प्रेजेन्टेसन पनि एकदमै राम्रो थियो होइन। अनि यसरी अनि यो भित्तामा चाहिँ आफ्नो कला देखाउने अनि त्यस सँगसँगै चाहिँ उहाँहरूले चाहिँ त्यसको एक्सप्लेन पनि गर्नुहुन्थ्यो होइन। हामीले पनि यो फर्स्ट दिनको राति चाहिँ हामी पनि बनाउँदै थियौँ होइन। हामी बाई the way हामी फर्स्ट हुन चाहिँ सकेनौँ ताप्लेजुङको टिम होइन, तर पनि हामीले यसरी रातिसम्म 10, 10:30, लगभग 11 नै झन्ने बजेसम्म पनि हामीले काम गरिरहेको थियौँ। अब हामी गएकै दिन त हामीले गर्न सकेन होइन, गाडीमा भमिट गर्दै होइन। अनि एकदमै अब लामो बाटो पनि भयो होइन, गलेर नै गएको थियौँ हामी, एकदमै धेरै गलेका थियौँ। अनि यसरी बहिनी भुइँमै बसेको थियौँ। यहाँ हाम्रो सर हुनुहुन्छ होइन, हाम्रो सुपरभाइजर चाहिँ जानुभएको छ। अनि हामी गर्दै थियौँ। हामी यसो सबै कुरा चाहिँ रेडी गऱ्यौँ होइन। यहाँ हाम्रो सुभाष सर हुनुहुन्छ। अनि त्यसपछि मैले नै भिडियो खिचेँ होइन, यसरी हामी गर्दैछौँ भनेर भिडियो खिचेको। यहाँ हेर्नु न, मेरो टिका पनि तल गइसकेको रहेछ, अनि मैले मिलाएँ होइन। अनि कपालहरू हेर्नु न, गति गिरास केही छैन क्या, यस्तो भोक लागिसकेको थियो होइन साथीहरू, तर के भन्ने र। अनि हामी चाहिँ यो हामीलाई एकदम गाह्रो भयो होइन बनाउनलाई। अनि हामी त्यो दिन छोडेर सुत्यौँ। अनि यो हाम्रो चाहिँ नेक्स्ट डेको, सेकेन्ड डेको चाहिँ प्रेजेन्टेसन हो होइन। हाम्रो चाहिँ कस्तो थियो भने फर्स्ट दिन चाहिँ ब्याच 1को थियो, अनि ब्याच 2मा पर्छ हाम्रो ताप्लेजुङको चाहिँ, अनि ब्याच 2को चाहिँ सेकेन्ड डेमा थियो। अनि यो तेह्रथुमको हो होइन, तेह्रथुम चाहिँ फर्स्ट भयो होइन। मैले एकैछिन टाइम निकालेर चाहिँ खिचेको हो यो तेह्रथुमको भिडियो। अनि त्यस पछाडि चाहिँ म आफै पनि प्रोग्रामको होस्ट भएको कारणले गर्दाखेरि पनि अलिक भ्याइएन नि त भिडियोहरू लिनको लागि, यताउति गर्नको लागि चाहिँ अलिकति गाह्रो पनि भएको थियो कि। अनि मैले अगाडि स्टेजबाट लिएको भिडियो हो कि। हाम्रो यहाँनिर एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ दिपक सापकोटा सर, अनि हाम्रो विवश बासुकला सर हुनुहुन्छ हाम्रो प्रेसिडेन्ट होइन, हाम्रो यहाँ विक्रम सर हुनुहुन्छ। अनि यो चाहिँ झापाको भिडियो हो है साथीहरू होइन, सेकेन्ड डेकै भिडियो हो। यसरी सक्सेस स्टोरीहरू पनि भिडियोको प्रेजेन्टेसन भएको थियो होइन। अनि यहाँनिर चाहिँ के भइरहेको थियो भन्दा हाम्रो उहाँ एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ अनि जेनरल सेक्रेटरी हुनुहुन्छ उहाँ चाहिँ हाम्रो उत्तम शर्मा सर।
अनि हाम्रो सुपरभाइजर केदार भण्डारी सर पनि त्यहाँनिर हुनुहुन्छ होइन। यो चाहिँ तेह्रथुमको लालीगुराँस नै जस्तो लाग्छ मलाई, मैले नि अलिकति बिर्सेँ नै होइन, लालीगुराँस नै हो। लालीगुराँस नगरपालिकामा चाहिँ त्यहाँका अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ यो व्यावसायिक सिप विकास चाहिँ अपाङ्गता रोकथाम कार्यक्रम अन्तर्गत नै एउटा प्रोग्राम छ। त्यो प्रोग्राम अन्तर्गत चाहिँ यसरी बाँसको यति राम्रो राम्रो फुलहरू बनाउनु भएको छ, लालीगुराँसहरू बनाउनु भएको छ, अनि त्यो एउटा डालीहरू बनाउनु भएको छ होइन। यसरी यस्तो राम्रो बनाउनु भएको छ होइन। यो चाहिँ हाम्रो दिनेश ढकाल सर हो, उहाँ चाहिँ सहनिर्देशक पनि हो अनि प्लस एकाउन्ट सेक्सनको हेड पनि उहाँ नै हुनुहुन्छ। अनि उहाँले चाहिँ त्यहाँ डालो दिनुभएको छ कि केदार सरले, यो पैसाभरि बनाएर राख्नु, सबैजनालाई राम्रो होस् भनेर। अनि यो चाहिँ हाम्रो प्रेजेन्टेसनको मैले एकैछिन प्रोग्राम सकिसके पछाडि खिचेको भिडियो हो कि यो चाहिँ अब बिचमा खिच्न पाएन, प्रोग्रामको फेसिलिटेटर भइसकेपछि त यताउता गर्न पनि पाइएन, स्ट्यान्ड बाई हुनु पर्यो। फेरि अरू प्रोग्राम जस्तो नर्मली हुँदैन कि। मैले अहिलेसम्मको मेरो अनुभवमा चाहिँ जेसिसमा, जेसिस नेपाल होइन, जुनियर च्याम्बर अफ इन्टरनेसनल जेसिस भन्छ होइन, जेसिआई नेपालमा र हाम्रो करुणा फाउन्डेसनमा जस्तो टाइम अरू अर्गनाइजेसनमा, मैले पार्टिसिपेट भएको अर्गनाइजेसनमा चाहिँ छैन होइन। त्यो चाहिँ मलाई थाहा छैन, साथ धेरै थाहा छैन। एकदम टाइमली हुन्छ अनि स्ट्यान्ड बाई बस्नु पऱ्यो होस्ट पनि होइन। अनि यो चाहिँ कचनकवल गाउँपालिकाले त्यो गाउँपालिकामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ सहायक सामग्री होइन वितरण गरेको फोटो बुक हो त्यो। अनि यो झापा जिल्लाको लर्निङ कर्नर हो होइन, सेकेन्ड डेको लर्निङ कर्नर हो यो साथीहरू होइन। यसरी यो हाम्रो ताप्लेजुङको पनि देख्न सक्नुहुन्छ होइन। हामीले पनि सकेसम्म राम्रो बनाउने कोसिस गरेका थियौँ। हेर्नु त राम्रो नै देखिएको छ नि त होइन, तर पनि हामी फर्स्ट चाहिँ हुन सकेनौँ कि साथीहरू, राति रातिसम्म गर्दा पनि। यो चाहिँ तेह्रथुमको हो, तेह्रथुमको लर्निङ कर्नर चाहिँ अलि राम्रो भयो। अनि त्यस पछाडि उहाँहरू फर्स्ट हुनुभयो, पुरस्कार पनि पाउनुभयो होइन। अनि त्यस पछाडि चाहिँ यो विराटनगरको लाखे हो साथीहरू होइन। अनि लाखे सँगसँगै हामी चाहिँ बिदा भयौँ, हाम्रो कार्यक्रम चाहिँ सकियो सिंहदरबारमा होइन साथीहरू। तपाईँहरूलाई पनि हेर्नुभएकोमा धन्यवाद।